दर्शकवृन्द, यी 65 वर्षीय बुबा र यिनै बुबाले जन्माएका यी ससाना तीन छोरीहरू। अभावै अभाव र गरिबीले पेलिएको जङ्गलको बिचैमा रहेको यो सानो घर। घरको आँगन छेउैमा गाडिएको आमाको चिहान जुन ठिक एक वर्ष पुरानो भयो। आमाको याद आउन साथ कान्छी छोरी दौडिएर चिहानमाथि जान्छिन् र लडीबुडी खेल्दै आमा आमा भन्दै रुन्छिन्।
मम्मीलाई अलिक टाढै गाडे पनि यस्तो हुने थिएन कि घर ढोका अगाडि नै मम्मीलाई गाड्देखन्। त्यही भएर पनि बहिनीहरू आउँदै रुँदै गर्छन्। हामीलाई पनि मलाई पनि यताउति आउँदाखेरि तिन आउँदाखेरि रुन मन लाग्छ।
ए,
टाढै गाड्दै पनि बिर्सिन्थ्यौँ आमालाई, अब नजिकै छिन्, त्यही भएर पनि झन् गाह्रो भयो हामीलाई।
कसले गाडिदिएको यहाँ?
गाउँका मान्छेहरूले कोहीले खोला जलाउने भनेर भनेको थिए, अनि कसैले फेरि दाउरा छैन भनेन, अनि यतै गाडी बारीको ढिँडमा गाडिदिउँ भनेर यहीँ बारीको ढिँडमा गाडिदियो।
बिचरा दर्शकवृन्द हेर्नुहोस् त, मम्मीको याद आएर मम्मीलाई जहाँनिर गाडेको छ त्यहीँ गएर त्यसरी लम्पसार भएर सुतिरहेको अवस्थामा हामी यहाँ आउने बेला बहिनीलाई भेटायौँ। मम्मी खै
त्यहाँ गएर छ।
गार्या छन्।
त्यहाँ गाह्रो छ अहिले।
कहाँ?
गाड्या छ भने
उता ढुङ्गाबाट।
ऊ त यहाँनिर गार्या छन्।
मम्मीलाई? बिचरा। माइली छोरी आफैमा मुटुको रोगी छिन्, मुखबाट रगत आउँछ, रगत बोमिट गर्छिन्, बेला बेलामा बेहोस हुन्छिन्। जेठी छोरी हराएको झन्डै 4-5 वर्ष भइसक्यो।
रोटी होला, तरकारी चाहिँ राख्दै रहेनछन्।
माखा लागिरहेछ नि, यही खाने हो अहिले? यो घरमा धेरै कुराको अभाव छ। मिठो खाना कस्तो हुन्छ यी नानीहरूलाई अनुभव नै छैन। खै त तरकारी दिदीलाई?
सकियो।
अनि अब केसँग खाने त दिदीले?
खै केसँग खान्छ?
राखिदिनु पर्थ्यो नि त।
यसरी सिधाइयो।
हो र? दिदीलाई नराखिदिएको?
सानोले जानमा गराएर खाइथेँ, बालाई अलिकति चुन राख्दा थिएँ, त्यही चुन।
मागेर ल्याएको दाल चामलले आधा पेट मात्र खान पुग्छ। ओढ्ने र ओछ्याउने ओछ्यान हेर्नुहोस् त, यही हो। यही ओछ्यान भुइँमा बिछ्याएरै गएको जाडो कट्यो। धुनलाई साबुन किन्ने पैसा समेत छैन। यिनीहरूलाई विद्यालय जाने पढ्ने भन्ने कुरा त आकाशको फल आँखातरी मर जस्तै हो। वनले दाउरा दिएन, आमाको मृत शरीर जलाउन नसकेर आँगनमै गाड्नु पर्यो। यी माइली छोरीको त बिहे समेत भएको थियो, सिर्फ 5 दिन घरमा राखेर माइती पठाइदिए। यो घर परिवार बस्ने जङ्गल गायिका टिका सानुको घर नजिकै पर्दछ। हामी लकडाउनकै कारण पीडित भएका, साँझ बिहान खानाका लागि समस्यामा परेकाहरूलाई राहत बाँड्दै हिँड्ने क्रममा यो घरसम्म आएका छौँ। टिका दिदीले पनि केही दिनलाई पुग्ने अन्नहरूदेखि लिएर नुन तेलहरू ल्याइदिनु भएको छ होइन? त्यसले केही दिन त पक्कै पनि पुग्ला होइन? यो घरको यो अवस्था एकदमै नाजुक देखिसकेपछि मैले आफ्नो मन थाम्न नसकेर पकेट खर्चबाट 2000 निकालेको छु। यो लियो समात। यहाँ आउँदा बल्ल थाहा भयो यो घरको समस्या कति धेरै रहेछ। जिन्दगीले दिएका हजारौं चोटहरूलाई खप्दै बसेको यो परिवारको कथा सुन्दा नरुने सायद कोही छैन होला। त्यसैले पनि होला गायिका टिका सानुले पनि आफ्ना आँसुहरूलाई सम्हाल्नै सकिनन्। दर्शकवृन्द नमस्कार, म भोजराज थापा।
नमस्कार, अनि म लोकदोहोरी गायिका टिका सानु।
साथमा म मानसिंह खड्का।
र म धनमाया नेपाली।
दर्शकवृन्द, कोभिड-19 अर्थात् कोरोनाको संक्रमणमा छ सारा विश्व।
त्यसैले हामी हिँड्दैछौँ सहयोगका लागि।
गरिब दुखीको घरमा चुलो बाल्नका लागि
केही राहत मिलोस् भनेर।
आउनुहोस् हामीसँगै सहयात्रा गरौँ। दर्शकवृन्द, जङ्गलै जङ्गलको बीचमा रहेको यो घर र यो घरको अवस्था यति नाजुक छ नि जुन बयान गरेर साध्य नै छैन। उमेर ढल्किसकेका यी वृद्ध बुवा र यी वृद्ध बुवाले जन्माएका यी साना नानीहरू, चारजना नानीहरूमध्ये जेठी चाहिँ केही वर्षदेखि बेपत्ता हुनुहुन्छ र उहाँको मम्मीको यति बेला निधन भइसकेको छ। यो घरको भित्रको अवस्था उस्तै नाजुक छ। बाबालाई के भएको छ?
बुवा त धेरै बिरामी हुनुहुन्छ, खाना पनि सक्नुहुन्न, त्यो पुरा पेटमा यत्रो गानो भए जस्तै भए उठ्न बस्न सक्नुहुन्न, खाना पनि खानुहुन्न, थोरै खानुहुन्छ अनि धेरै खाना पनि सक्नुहुन्न। अवस्था त्यस्तो भइसक्यो।
यस्तो अवस्था छ। बुवा कस्तो छ अहिले तपाईँलाई? हजुर बोल्नै सक्नुहुन्न है? के भएको छ तपाईँलाई?
मेरो यो गालाले बोल्न सक्दैन।
दम हो, दम हो, दम बढेछ,
दम बढेछ, गाह्रो मुटु पनि बढाएको छ। त्यसैले उठ्नु पर्ने सास आउँदैन, बोल्ने ठुलो शब्द आउँदैन, शब्द हुनुहुन्छ।
बिचरा धेरै बोल्नै नसक्ने हुँदो रहेछ। म धेरै बोल्न चाहेन। बाहिर किन यसरी सुताएको त बाबालाई?
भित्र घाम हुन्छ, गर्मी धेरै, हजुर, त्यही भएर अलि दिनमा चाहिँ बिहान चाहिँ त्यहाँ सुत्नुहुन्छ, अनि अहिले चाहिँ साँझ अलि दिन उता गएपछि भित्र लग्छ।
टिनले पोल्ने रहेछ होइन, एक छाने घर। नाम के हो नानुको? नाम के हो?
अलि
पूर्णिमा।
पूर्णिमा। तिम्रो नाम के हो?
मेरो नाम शान्ति हो।
तिम्रो नाम?
रेखा।
रेखा।
हजुर।
दर्शकवृन्द, यो घरको अवस्था त तपाईँले देख्नुभयो, हेर्नुहोस् त निकै नै बिजोग छ यो घरमा। नेपाल लकडाउनमा छ यति बेला, धेरैको घरमा चुलो नबलेको अवस्था छ। हामी नेपालीहरू मजदुर गरेर खानुपर्छ। आज हामी यो घरमा आउँदा 15 दिनको लकडाउन होइन, यो वर्षौँदेखि यो घरमा लकडाउन भइरहेको हामीले महसुस गऱ्यौँ। दर्शकवृन्द, तपाईँले देख्नुभयो त्यो भान्साको अवस्था, त्यही भान्सा कोठामा नै सुत्नुपर्ने त्यो अवस्था र त्यो कपडा धुनका लागि साबुन सरफ नभएको यो घरको अवस्था। गाउँमा गएर मागेर चामल ल्याउनु पर्ने, मागेर तरकारीहरू ल्याउनु पर्ने र त्यसैमाथि उमेर ढल्केका बुढा बुवा जो आफैमा रोगी हुनुहुन्छ र यी माइली छोरी उहाँ पनि आफैमा रोगी हुनुहुन्छ, उहाँको मुटुमा समस्या रहेछ। र अघि त तपाईँ हुनुहुन्थेन घरमा होइन, अहिले भर्खरै कहाँ गएर आउनुभयो तपाईँ?
नुहाउन गएको थिएँ, कपडा धुन।
ए, नुहाउन जानुभएको थियो? नुहाउनको लागि कहाँ जानुपर्छ?
तल खोला जानुपर्छ।
खोला कति टाढा छ यहाँबाट?
यस्तै आधी घन्टा लाग्दैन, त्यत्रो थोरै लाग्छ आधी घन्टाभन्दा।
आधी घन्टा पनि थोरै लाग्छ।
हजुर।
अनि तपाईँ माइली हुनुहुन्छ, उहाँ चाहिँ साइली हो, अनि उहाँ चाहिँ कान्छी होइन?
हजुर।
जेठी कहाँ हुनुहुन्छ?
त्यो त पहिल्यै बिहा भएको थियो, अनि यहीँ माइत राखेर घर जान्छु भनेर गए, हरायो बाटैदेखि, लापत्ता भए।
ए, अहिले केही थाहा छैन उहाँको, अत्तो पत्तो छैन?
नै 6-7 वर्ष भइसक्यो।
कति भयो यस्तो भएको? 7 वर्ष। उहाँ सम्पर्कमै आउनु भएको छैन?
हजुर। नै।
ए, अनि बुवाको त्यो अवस्था छ, तपाईँ पनि आफैमा रोगी हुनुहुन्छ भनेर हामीलाई साइली छोरीले पनि भन्नुभयो।
रोगी छु म धेरै, केही काम गर्न सक्दैन। अनि त्यो अलिअलि केही घरको चिज काम गरेपछि पनि खुन आइहाल्छ, केही अजर भिजर गर्ने बित्तिकै खुन आइहाल्छ, केही गर्न सक्दैन मुखदेखि।
खुन आउँछ?
हजुर, ब्लड मुखदेखि आउँछ।
कहाँबाट आउँछ? के भएको हो त्यो?
खै त रोग केही पत्ता लाग्दैन। अब ठुल्ठुला हस्पिटलमा जाने भन्छ, अब सकिन्न आफू जान।
त्यो क्षमता छैन।
हजुर, त्यही भएर
अनि तपाईँको बिहे भएको छ कि छैन? बिहे भएको भन्ने कुरा सुनेको, फेरि बिग्रियो रे, तपाईँ अहिले घरमै हुनुहुन्छ रे, श्रीमानले रोग लागेको भनेर छाड्यो रे भन्ने जस्ता कुराहरू पनि सुन्यौँ, उहाँले भन्नुभयो। के हो खासमा अलिकति खुलाइदिनु न यो बारेमा।
गएको थिएँ। अब पहिला आश देखाएर लगेर हेर्छौँ हामी दुःखमा भनेर लगे। अब वहाँ गएपछि 3-4 दिनसम्म राम्रै थियो, काम गरेँ, धेरै काम गरेँ। पछि ब्लड आयो मुखदेखि, अनि सबै डराएर यहीँ ल्याएर छोडिदिएँ कि छोडेर घर गएँ। आउँछौँ भने तर आएन कोही पनि नै ल्याउन।
ल्याउन आउँछ भने कोही पनि आएन।
नै।
दर्शकवृन्द हेर्नुहोस् त, गरिब दुखीलाई कति हेप्छ यो समाजले। यही गरिब दुखीको फाइदा उठाएर त्यो व्यक्तिले उहाँलाई ललाइ फुकाइ लग्यो आखिरमा ऊ रोगी छ भन्ने थाहा पाइसकेपछि आज फेरि यही घरमा ल्याएर छाडिदियो र केही दिनपछि ल्याउन आउँछौँ भनेर छाडिदियो। तपाईँलाई यहाँ ल्याएर छाडिदिनु भयो होइन त?
हजुर।
छाडिदिएपछि पछि फेरि ल्याएर लिन आउँछु भनेर भनेर जानुभयो होइन?
आउनु भएन, जान्छु लिन आउँछु केही दिनसम्म यहीँ बस भनेर जानुभयो, आउनु भएन लिन। आजकल त कसैले फोनै गर्नुहुन्न।
कसैले फोन गर्दैन होइन? कहाँको हो त्यो व्यक्ति थाहा छ?
उतै सुर्खेततिरको।
सुर्खेतको व्यक्ति हो?
हजुर।
फोन नम्बर छ यहाँ?
कुन ठाउँ हो?
नम्बर छैन, पहिला अर्को नम्बरमा राखेको थिएँ मैले, अनि झ्याउहरू छुट्यायो क्या सबैले, कसैले फोन गरेनन्। अनि सिम तानेर राखेको छु मैले चाहिँ, फोनै गरेनन् कसैले। के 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 भन्न लागे मामा माइजूले सबैले, त्यसको बुवा मम्मीले।
बिहे गरिदिएको चाहिँ कसले हो खासमा नानुको?
बिहे गरिदिएको होइन, म आफै फोन गर्थेँ पहिला। दुःखको कुरा धेरै उ गराएको थिएँ मैले सबै।
यस्तो यस्तो दुःख छ ऊ छ भनेर भन्यो,
सबै मैले पहिल्यै भनिदिएको थिएँ। अनि र के हुन लग्छु, औषधि गर्छु, बुवालाई बहिनीलाई सबैलाई हेर्छु भनेर लगेँ।
लग्यो।
अनि पछि तिनको बुवा मम्मीले
यहीँ आएर लगेको कि तिमी नै गएको?
तुलसीपुर आएको थिएँ ल्याउन,
तुलसीपुर आएको थिए? कतिजना आएको थिए?
अङ्कल र त्यहाँ दुइटा।
अनि उहाँ फेरि तिमीलाई धेरै काम लगाए।
काम त अब गरेँ अलिअलि गएपछि म बिरामी हुने बित्तिकै सबै डराइए क्या, सबै डराए जस्तै भयो अब।
तिमीले भोमिट गर्यो, रगत भोमिट गर्यो?
अनि औषधि गरेँ अलिअलि गर्न त पछि यहीँ ल्याएँ, सबैले सल्लाह गरेर ल्याएर रहेछन्। अब लिन आउँछौँ भने कसैले फोन गरेनन् कि। अनि फोन गरेर मैले फोन गर्दाखेरि नराम्रो नराम्रो कुरा सुने, त्यसलाई ल्याउने न रोगिन्छ मर्छ यस्तो यस्तो भन्ने सुने। अनि त्यही भएर मैले पनि चालै गरेन, केही गरेन।
ए, अनि के भएको रहेछ त खासमा अहिले तिमीलाई?
खै त केही थाहा भएन।
उपचारै भएको छैन।
अलिक केही काम गर्ने बित्तिकै बलट आउँछ, तर यस्तो भए भने केही थाहा छैन।
केही थाहा छैन? मुटुको समस्या हो भन्ने कुरा सुनेको थिएँ।
मुटु दुख्छ धेरै, चक्कर लाग्छ पहिला, अनि मुखदेखि धेरै बलट आउँछ।
अब चेक जाँच भएको भए पो यो भएको छ भन्ने थाहा हुन्छ होइन? बिजोग रहेछ त बुवाको त्यो अवस्था होइन?
हजुर।
घरमा कसरी यो सानो घरमा कसरी बस्यो, यो जाडो कसरी कटायो, ती कुराहरू सम्झिँदै।
के गर्ने, सम्झिँदाखेरि सबै कुरा सोच्दाखेरि आफै बिरामी भइहाल्छु कि म त। पुरै मुखबाट के सोद्धा सोध्दै मुखबाट बलट आइहाल्छ।
ए, अनि त्यो जाडोमा अलिक कपडा पनि रहेनछ, यो जाडो कसरी कट्यो? अनि बुवाको त्यो अवस्था, बुवालाई पनि चेक जाँच गराउनु पर्ने, तिमी पनि चेक जाँच गर्नुपर्ने होइन, के छ रोग। तर अब गरिबीको कारणले गर्दा केही गर्न सकिएको छैन होइन?
हजुर। नै।
दिदी के भन्नुहुन्छ?
हजुर।
हेर्नुहोस् त, यस्तो बिजोग छ उहाँहरूको, तपाईँले के भन्नुहुन्छ यो अवस्था देखेर?
अब के भन्नु, मलाई अहिले झन् मैले राम्रोसँग चिनेँ होइन, किनकि उसले जुन दिदीको कुरा गर्यो नि हरायो, उसले र मैले सँगै पढेको, अहिले बल्ल मलाई याद आयो कि मैले अहिले चिनेँ उसको दिदीलाई, उसको दिदीले र मैले सँगै पढेको होइन। मलाई थाहै थिएन क्या यो घर हो भन्ने कुरा, मलाई अहिले बल्ल थाहा भयो। ऊ यहाँबाट निस्केर माथि बाटोमा जान्थे होइन, म उताबाट आउँथेँ, अनि प्रायः हामी सँगै स्कुल जान्थ्यौँ, सँगै आउँथ्यौँ। अनि मैले धेरै पहिला सुनेको थिएँ खबर त, फल्नाले बिहा गरी रे अनि माइत आएर घर गएको, घर पनि पुगिन रे, माइत पनि फर्केर आइन रे, बिच बाटोबाटै हराइ रे भन्ने सुनेको थिएँ। अहिले उनले भन्दाखेरि मलाई बल्ल झसङ्ग भयो कि म होइन। अनि धेरै सोचेँ उसलाई, धेरै सम्झेँ होइन। ऊ पनि कस्तो थियो भने ऊ अलि हाउडे हाउडे टाइपको थियो कि, किनकि उसको मानसिक ऊ नै पहिल्यैदेखि त्यस्तो थियो होइन। किनभने त्यो पनि गरिबीकै कारणले हो कि, यदि सम्पन्नशाली मान्छे हुन्थ्यो भने त उसलाई अब उपचार गर्थ्यो होला, सानैमा राम्रो बनाउँथ्यो होला। उसको उमेर मभन्दा पनि ऊ ठुलो थियो कि हामीसँगै पढ्दा पनि। अनि उसलाई चाहिँ सबैले हेला गर्थे कि, सबैले हेप्थे होइन, सबैले हेला गरेर बोल्थे। अनि कपालमा पनि कति धेरै जुम्राहरू पारेकी छि फोरी यताउता भन्थे होइन। मलाई एकदमै टिठ लाग्थ्यो, एकदमै माया लाग्थ्यो। अनि मैले चाहिँ उसलाई साथी बनाएर हिँड्थेँ कि।
ए,
अनि अहिले चाहिँ मलाई त्यो एकदम याद आयो।
तपाईँको दिदी त टिका दिदीको साथी पो हुनुहुँदो रहेछ। तपाईँ के भन्नुहुन्छ मान्छे?
सबै एकदमै कुरा सुन्दैछु, मेरो मुख पनि बन्द हुँदै गएको छ। उहाँ सुर्खेतमा बिहे भयो भन्नुभयो, तर मेरो घर पनि सुर्खेत हो होइन। सुर्खेत कुन ठाउँ हो तपाईँलाई बिहा भएको घर?
तपाईँको बिहे भएको कुन ठाउँ सुर्खेत थाहा छ?
नै थाहा छैन, भर्खर गएको थिएँ कि 4-5 दिन पछाडि
4-5 दिन त बस्नुभयो बिचरा।
भनेपछि आफ्नो वास्तविक ठेगाना नै थाहा नभएर त्यहाँ घर बसेर 5-6 दिनमै फर्किनु भयो होइन? नत्र उहाँ
बिरामी भयो। 4-5 दिनसम्म त म राम्रै थिएँ, अनि 4-5 दिन पछाडि म बिरामी भएँ, मेरो दिमागै अर्कै भइसक्यो कि म केही थाहा भएन अरू त।
भनेपछि नत्र अब कुन ठाउँ हो के ठाउँ नत्र भएको भए उता पनि हामी यसो सोध्न सक्थ्यौँ नि त, के कारण हो, लिन आउने कि नआउने कि त।
तिनीहरूलाई मुद्दा हाल्नुपर्ने, सबै थाहा भएको भए कि।
अनि यहीँ आउँदासम्म पनि
किनभने अब एउटा गरिब परिवारमा हुर्केको मान्छे होइन, उसलाई अब ललाइ फकाइ गरेर तेरो बहिनीहरू पनि यस्तो अवस्था रहेछ, म तेरो बहिनीहरूलाई पढाइदिन्छु, लेखाइदिन्छु, हेरिदिन्छु, तेरो बुवालाई पनि हेर्छु भनेर ललाइ फकाइ गरेर बिहे गरेछ उसले होइन। गरिसकेपछि जब रोग उसले पहिल्यै भनिसकेको रहेछ नि त, भन्न त म रोगी छु भनेर भन्दा भन्दै पनि लगेर त्यसरी 2-4 दिन आफ्नो प्रयोगमा ल्याइसकेपछि उसले काम गर्दाखेरि त्यसरी गरेपछि उसले त उपचार पो गर्नु पर्थ्यो त, सकि नसकी बरु हार गुहार गरेर आफन्तीहरूसँग सरसापट गरेर उपचार गर्ने ठाउँमा अझ उल्टै माइतीमा यस्तो अवस्था भएको माइतीमा ल्याएर छोडिदिँदाखेरि एक त हाम्रो समाजमा कस्तो छ भने जसलाई पर्यो उही मात्रै रुने हो, अर्कोले हेरेर कठै भन्ने एकछिन मात्रै हो, मुखमा मात्रै हो, त्यस पछाडि बल्ल खाइस् भन्नेहरू धेरै हुन्छन्। झन् नभएको समस्या थपिदिएर जाने त्यो मान्छेलाई पनि साँच्चीकै धर्म त हुँदैन होला होइन। यो भिडियो यदि उसले पनि हेर्दैछ भने उसलाई पनि पछुतो हुनेछ होइन, उसलाई धर्म राम्रो त हुँदैन। यति गरिब परिवारको एउटा चेलीबेटीको इज्जतमा दाग लाएर फेरि पनि झन् नभएको पीडा थपिदिएर जानेलाई पनि राम्रो त हुँदैन। र म चाहिँ जति पनि हेर्दै हुनुहुन्छ यो भिडियो हेर्ने सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ, दिदीबहिनी जति पनि हामी नेपाली छौँ सबैलाई एकदमै अनुरोध गर्न चाहन्छु। यति सानो नानी छ होइन, जसको बोली नै राम्रोसँग फुटेको छैन, उसले आमा गुमाएको छ, बुवाको अवस्था त्यस्तो छ। अब बुवाको पनि साँच्चीकै भन्यो भने हामीले लामो जीवन देख्दैनौँ होइन। अब उहाँले दिन काट्ने काल पर्खिने भने जस्तै दिन काटिराख्नु भएको छ, गुजारिराख्नु भएको छ। अनि यत्रो 3 भाइना बच्चा बच्चीको यो दुई बहिनीको भविष्य उसको हातमा छ, तर उसकै जीवन उसको हातमा छैन। फेरि उसलाई अब मुटुमा एकदमै समस्या छ अरे भन्ने मैले सुनेको थिएँ बाहिर बाहिरै पनि, यहाँ आएर झन् प्रत्यक्ष सुन्न पाइयो। यो बिचरा नानीले माग्न जाँदो रहेछ, यसलाई कति लाज लाग्दो होला, कति अप्ठ्यारो लाग्दो होला, आफ्नो गाउँभन्दा पल्ला पल्लापट्टि उता खाद्रे बनरीतिर जाँदो रहेछ। त्यो कुरा पनि मैले सुनेँ अस्ति बाटोमा, अनि मलाई एकदमै दुःख लाग्यो। झन् त अहिले जब उसको कुराको दिदीको कुरा निस्क्यो अनि मलाई एकदम पीडा भयो होइन। उसले र मैले सँगै पढेको, त्यस कारणले अब भगवान्ले पनि पीडा एउटैलाई दिन्छन् थरी थरीका होइन। त्यस कारणले अब हामी मान्छे भएर मान्छेको दुखाइमा, मान्छेको चोटमा, मान्छेको छटपटीमा सहभागी बनौँ। सहभागी बन्न सकेनौँ भने हामी मान्छे भएको कुनै अर्थ पनि छैन। यहाँहरूले अन्यथा नसम्झिनु होला, जाबो थोरै यति गर्न केही सामान देखाएर यत्रो उलो गरी भन्ने नसम्झिनु होला। मलाई यति दयनीय अवस्था छ भन्ने थाहै थिएन, कसम मलाई थाहा थिएन कि। मलाई अझ म जति पछि जाँदैछु झन् म यो परिवारसँग अझ नजिक भएको फिल गर्दैछु होइन। मलाई यो घर कहाँनिर हो, कसको परिवार हो भन्ने केही पनि थाहा थिएन। तिम्रो दिदीको नाम के अरे साँच्चै?
विष्णु भन्थे कि विष्णु।
उसको नाम विष्णु भए पनि उसलाई हेलाले सबैले होइन गुदी नि, बुदी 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 भनेर बोलाउँथे सबैले हेला गरेर, कसैले झन् अझ लिखे पनि भन्थे होइन।
बुद्धि भन्थे, बुद्धि भन्थे।
त्यस कारणले मलाई झ्याप्पै त्यो नाम चाहिँ याद भयो, उसको नाम विष्णु, ओरिजिनल नाम चाहिँ विष्णु हो होइन। ऊ अहिले कहाँ छ के छ थाहै छैन, हामी कसैलाई पनि थाहा छैन। मलाई लाग्छ अब हाम्रै नेपाली दाजुभाइ अब कोही सबैको मनमा धर्म छैन होइन। अब अहिले पनि एउटा अर्को उदाहरण भेटिहाल्यौँ, उसको बुढो पनि त धर्म भएको मान्छे होइन नि त।
होइन।
अनि त्यस्तै अब कोही सबैको मनमा धर्म हुँदैन, उसलाई पनि कसैले त्यस्तै अब सोझो मान्छे होइन, त्यसमा पनि अब अलि दिमाग आफू आफ्नो वेटमा बसेर अडिग भएर बोल्न नसक्ने मान्छे, उसलाई पनि कसैले ललाइ फकाइ गरेर कतै पुऱ्यायो होला होइन। अब ऊ जिउँदो छ कि मऱ्यो थाहा भएन, तर मैले उसलाई पनि धेरै सम्झेँ। ऊ पनि एकदमै मैलो लुगा लाएर एकदमै फोहोरी भएर स्कुल जान्थ्यो होइन। अनि उसलाई सबैले हेला गर्थे, बेन्चमा बस्न पनि दिँदैनथे क्या। अनि मलाई एकदम माया लाग्थ्यो। अनि म फेरि सानैदेखि त्यस्तो मान्छेहरू एकदमै मन पराउने, आफू पनि त्यही अवस्थाबाट आएको हुनाले एकदमै मैले चाहिँ उसलाई साथी गर्थेँ। अनि मेरै साथीहरू पनि मसँग हिँड्न अलिक हचकचाउने जस्तो व्यवहार पनि गर्थे, तर म त्यस्तो गरेँ भनेर दुःख मान्दिनँ, किनकि म जहिले उसँगै स्कुल जाने उसँगै आउने गर्थेँ।
त्यही भएर पनि मलाई झन् दुःख लाग्यो कि अहिले झन् आफ्नै साथीको बहिनीहरू रहेछन् उनीहरू, आफ्नै साथीको घर रहेछ, बल्ल बुझेँ कि मैले, अनि झन् दुःख
समस्या त्यही त। त्यही त।
नाम थाहा छ हजुरलाई श्रीमानको?
लाग्यो।
के हो नाम?
सागर।
सागर।
सागर के?
सागर के?
बिक।
सागर विक हो।
हजुर।
ए विकसँग पो रहेछ।
इन्टरकास्ट बिए त्यसै माथि होइन?
तिमी चाहिँ के हो?
ओली।
ओली।
ए, अनि तिम्रो दिदीको फोटाहरू छ?
छैन फोटा त अब पहिल्यै
उहिले फोटो खिच्ने जमानै थिएन त्यति बेला, हामी त सानो सानो।
अझै पनि मोबाइल छैन होला।
सानैमा बिहा गरेर अनि झन् त्यसलाई पनि त्यस्तै भयो, दिमाग थिएन कि हल्का सट्के जस्तै गर्थ्यो, सबै टेन्सन घरको बारेमा सोच्दा सोच्दै दिमागै अर्कै, त्यसलाई पनि त्यस्तै थियो कि पहिला। अनि त्यही भएर त्यस्तै अवस्थामा हाम्रो सबैको गरेर छोरी पढ्न अब काम गर्थ्यो गर्थ्यो, अनि इँटाभट्टामा काम गर्दा गर्दै उतैबाट कसले लगाई फलाई पारेर पुरा बडोसँग बिहा गर्दै थिएँ।
हो।
अनि त्यसको कोही पनि अलि दिमाग नभए जस्तै थियो कि त्यही भएर घर परिवारले पनि कसैले वास्ता गरेनन्, खोज्न पनि आएनन्। अनि हामी पनि हाम्रो स्थिति पनि त्यस्तै झन् हामी भयो कि त्यही भएर त्यस्तै माया मारेर कता चाहिँ मरे कि बाँचे केही थाहा छैन।
6-7 वर्ष भएछ।
हजुर।
उहाँहरूको यो समस्या सुनिरहँदा पछाडि बस्दै तपाईँ पनि भावुक भइरहनु भएको छ, मैले देखिरहेको छु। धनमायाजी, के भन्नुहुन्छ उहाँहरूको अवस्थामा?
म एकदम भावुक छु, बोल्नै सकेको छैन होइन। जब म उताबाट आउँदै थिएँ अनि मैले यस्तो होला भन्ने सोचेकै थिएन, म हल्का ठिकै होला भन्ने सोचिरहेको थिएँ। जब आउँदै गर्दा बुवाको अवस्था मैले सुरुमै देखेँ होइन, एकदम त्यो अवस्था देख्दाखेरि एकदम मलाई अब स्तब्ध नै भएँ। त्यसपछि यी सानसाना भाइ बहिनीहरू देखेँ, सरी बहिनीहरू देखेँ। अनि जुन पढ्ने बेलामा यो अवस्था छ, अब यो बेला आमाको काख छैन, कसैको साथ छैन, जुन कमाएर खुवाउने बुवाको अवस्था त्यस्तो छ, त्यसैमाथि बहिनी उसले अब बुवाको अवस्था त्यस्तो भइसकेपछि अब बहिनीलाई पढाउने खुवाउने भनेको उसले हो, उसको नि अवस्था त्यस्तै छ। देख्दै एकदम भावुक भएछु म। म आफै स्तब्ध छु, के बोलौँ के बोलौँ, म बोल्नै सकेको छैन। जो जसले हेर्नुहुन्छ, जहाँ जहाँबाट हेर्नुहुन्छ, हामीले थोरै सहयोग त आज गरेछौँ र हामी पुरै फेरि पनि आउनेछौँ हामी सहयोग लिएर। म पनि त्यस्तै फ्यामिलीको मान्छे हो, त्यसकारण जसले हेर्नु भएको छ थोरै थोरै यहाँको थोरैले थुक्दा सुक्छ, धेरै थुक्दाखेरि खोला बग्छ भने जस्तै थोरै थोरै सहयोगले यहाँको फ्यामिलीलाई अलि सहज हुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
सबै वास्तविकता यहाँले हेरिसक्नु भएको छ होइन, हामीले भन्नुभन्दा पनि यहाँले हेर्नु भएको छ। हामीले एकैछिन देखेर कठै बिचरा भन्दाको यो एकछिनको पललाई मात्रै तपाईँले भिडियोमा हेर्नु भएको छ भने उहाँले यत्रो लामो समयसम्म वास्तविक पीडा भोगेको, त्यो तटपाई, त्यो गरिबी, कति खानै नखाएर निदाएका रातहरू छन् होला। यो समग्रमा सोच्दाखेरि त एकदमै कता हो कता मुख नै बन्द हुन्छ नै। त्यही हो, हामी सबैले उहाँको लागि सहयोगी हात उठाइदिनु होला, किनकि सबैजनाले सहयोग गर्नुभयो भने केही नभए पनि उहाँको भोको पेट मात्रै भरियो भने पनि उहाँको जीवन अलि लामो हुनसक्छ। हाम्रो आग्रह छ, जहाँबाट हेर्दै हुनुहुन्छ, हामी मरेर लाँदा जति सम्पत्ति थुपारे पनि नाङ्गै जाने हो।
यो
त्यसैले सबैजनाले आफ्नो एक एक गाँस काटेर खाजा खाने पैसा छुट नखाए, एक दिनको खाजा अलिक कम खाएर पनि 3 करोड जनता छौँ हाम्रो नेपाली मात्रै, एक एक रुपियाँ दियो भने पनि 3 करोड उठ्छ। त्यसैले नानीको भविष्य जोडिएको छ, त्यसैमा उनीहरूको जीवनसँग सम्बन्धित कुराहरू पनि धेरै छ। त्यसैले एकदमै सहयोग गरिदिनु होला भन्ने पूर्ण अपेक्षा मनभरि राखेको छु मैले पनि। सबैजनाले अन्तिम समय निहालिसकेपछि प्रतिक्रिया पनि कमेन्ट बक्समा लेखिदिनु होला। त्यसै गरी सिधै हाम्रो भोजराज सरसँग सम्पर्कमा आएर पनि जोडिन सक्नुहुनेछ, यो आग्रह गर्छौँ सबैजनालाई।
भिडियोलाई सेयर पनि गर्नु।
टिका दिदीले पनि केही दिनलाई पुग्ने अन्नहरूदेखि लिएर नुन तेलहरू ल्याइदिनु भएको छ होइन, त्यसले केही दिन त पक्कै पनि पुग्ला होइन।
हजुर।
अब हामीलाई यो अवस्थाबारे त्यति धेरै थाहा नभएको कारणले पनि अनि धेरै व्यक्तिहरूलाई अहिले यो देशको यो अवस्थालाई मध्यनजर गर्दै हामी उहाँहरूको घर घरमा पुगेर केही राहतका सामग्रीहरू वितरण गर्ने क्रममा तपाईँको घरमा आएका हौँ र यहाँको अवस्था एकदमै जटिल रहेछ। अब आगामी दिनमा त हामी यहाँ आएर अझ धेरै सहयोग गर्ने मन इच्छा त हामीले राखेका छँदै छौँ होइन। अब अहिलेलाई भने दिदीले गरेको त्यो सहयोग र म मेरो व्यक्तिगत तर्फबाट केही रुपियाँ तपाईँलाई दिन चाहन्छु।
अब त्यति धेरै पैसा त मैले लिएर आएको थिएन, किनभने यहाँको बारेमा त मलाई थाहा पनि भएन। यो मेरो पकेट खर्चबाट नितान्त 2000 रुपैयाँ अहिले यो सहयोग, र यसले पनि अझ अरू केही दिन अरू एक बोरा चामल हैन किन्न पुग्नेछ। तिमी यति बेला यो घरको अभिभावक जस्तै हो हैन, ठुलो मान्छे तिमी हो, तिम्रो जिम्मेवारी छ। बहिनीलाई पनि सम्हाल्नु पर्नेछ, ऊ बहिनीलाई पनि सम्हाल्नु पर्नेछ, बाबालाई सम्हाल्नु पर्नेछ हैन। र आफूले आफूलाई पनि सम्हालेर अनि कसरी अगाडि बढाउने त्यो तिम्रो हातमा छ। त्यो कारणले गर्दा बाबालाई पनि अब अहिले आवश्यक औषधि केही खानुपर्ने छ भने यसले औषधि लिनु हैन। अहिले केही दिनलाई त अब चामलहरू पनि पुग्छ, हामी केही दिनपछि फेरि आउँछौँ सहयोग लिएर। यो घरको यो अवस्था एकदमै नाजुक देखिसकेपछि मैले आफ्नो मन थाम्न नसकेर पकेट खर्चबाट 2000 निकालेको छु। यो लियो समात। पक्कै पनि दर्शकवृन्द, म अन्त्यमा यही भन्न चाहन्छु, सहयोग गरौँ। तपाईँहरू पुण्य पाउने आशमा मन्दिर धाउनुहुन्छ, केही पैसा चढाउनुहुन्छ, त्यहाँ चढाउनुभन्दा त्यहाँ नजानुहोस् नचढाउनुहोस् भनेको होइन, तर त्यो ठाउँमा तपाईँले धेरै पैसा खर्चिनुभन्दा यस्तै दुखी गरिबलाई तपाईँले सहयोग गर्नुभयो भने, पैसा खर्च गर्नुभयो भने पक्कै पनि तपाईँलाई उहाँहरूको आशिष लाग्नेछ, पुण्य लाग्नेछ। के भन्छु अब अन्त्यमा?
मैले पनि त्यही भन्छु, अब भिडियो हेरिसकेपछि सबैले थाहा पाउनु होला, थाहा पाउन त अब यस्तै छ। अब मेरो ज्यान पनि कमाउनु सक्दैन मैले, साँझ बिहान खाना पनि गाह्रो हुन्छ।
मम्मी खै
त्यहाँ गएर छ
गार्या छन् कहाँ?
त्यहाँ गाह्रो छ अहिले।
गाड्या छ भने
उता ढुङ्गा बाटो।
ऊ त यहाँनिर गार्या छन्।
मम्मीलाई बिचरा के भएर मृत्यु भएको मम्मीको?
पहिल्यैदेखि बिरामी हुनुहुन्थ्यो, पेट सुन्निरहन्थ्यो, त्यही भएर बित्नुभयो।
अनि गाड्ने क्रममा
बाबाले दोस्रो बिहे गर्नुभएको रहेछ होइन, अनि दोस्रो मम्मीबाट भएको जन्मिएका सन्तानहरू तिमीहरू होइन त?
हजुर। हजुर।
जेठोबाट जन्मिएको कहाँ हुनुहुन्छ?
दिदी हुनुहुन्छ, आउनु भएको थियो, आउनु त खै कता हुनुहुन्छ।
बिहे गरेर जानुभएको छ?
हजुर।
यतै गाउँमा बस्नुहुन्छ?
गाउँमै छ, हुनुहुन्छ।
दिदीको पनि यहीँ माथिल्लो घर छ उसको जेठी आमाबाटको। अनि उहाँहरू पनि त्यति सम्पन्नशाली मान्छे होइन, बिचरा अघि धेरै कुरा गर्नुहुन्थ्यो। अनि के अरे कहिलेकाहीँ मिठो चोखो पाकेको बेलामा लगिदिएर खुवाउँछु, अरू त के गर्न सक्छु र होइन। मासु भात पाकेको बेलामा मासुहरू लगिदिएर जान्छु, गयो भने त्यहीँ रुन मन लाग्छ, आफूले सहयोग गर्न सक्ने केही अवस्थै छैन भनेर भन्नुहुन्थ्यो।
त्यहाँहरूको नि यस्तै त्यस्तै छ।
यस्तै हो, अब भगवान्ले एउटा ऊ नै गराइदिन्नन् के, नहुनेलाई नहुने माथि झन् नहुने झन् नहुने झन् गाह्रो दुध थपिदिन्छन् त्यो।
त्यही त होइन, दुःखमाथि दुःखै दुःख क्या होइन त? बिचरा अब यो नानुलाई कस्तो भइरहेको होला कि अब यति बेला मम्मी खै भन्दा गाडेको छ अरे ल।
अनि हेर्नु न गाह्रो छ। अनि कति हेर्न जान्छ होला यो बच्चा बिचरा।
ऊ त्यहाँ नजिकै रहेछ नि।
अनि फेरि यो यस्तो पनि हो कि फेरि यदि सम्पन्नशाली मान्छेको घर हुन्थ्यो भने यो लास पनि यो घरको छेउमा गाड्न हुँदैन नि त होइन। त्यो यहीँ तल हो हाम्रो सबै यो दुई चारवटा गाउँको लास जलाउने ठाउँ यहीँ तल हो, त्यहाँ लग्थ्यो होला। अब यो त अब के भन्नु होइन, त्यो त्यस्तै हो क्या। मान्छेलाई समाजमा अलिकति हुने खाने मान्छेलाई र नहुने मान्छेलाई गर्ने व्यवहारै फरक हुन्छ। अब यहाँ चाहिँ अब किन दुःख गर्ने भन्ने पनि लाग्यो होला यो गाउँका मान्छेहरूलाई।
फरक छ।
अनि त्यहीँनिर घर छ, आँगनमा लास गाडिदिएपछि यस्तो बच्चाहरूलाई कति पीडा भयो होला, कति हेर्छन् होला आफ्नो आमाको, अब त्यो कुरा व्यक्त गर्नै सकिँदैन क्या।
त्यही त, यति सानो बच्चालाई आमा खै भन्दा गाडेको छ अरे।
कति खुसी कति उ गर्दै त्यहाँ गाडेको छ भन्छ।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा।
नमस्कार, अनि म लोकदोहोरी गायिका टिका सानु।
साथमा म मानसिंह खड्का,
र म धनमाया नेपाली।
दर्शकवृन्द, कोभिड-19 अर्थात् कोरोनाको संक्रमणमा छ सारा विश्व।
त्यसैले हामी हिँड्दैछौँ सहयोगका लागि।
गरिब दुखीको घरमा चुलो बाल्नका लागि
केही राहत मिलोस् भनेर।
आउनुहोस् हामीसँगै
आउनुहोस् हामीसँगै
हामीसँगै।
सहयात्रा गरौँ।
सहयात्रा गरौँ।